अब हाम्रो अलि एउटा सामान्य मूल्यवृद्धि पनि होइन, यो नेपालकै इतिहासको सबैभन्दा ठुलो मूल्यवृद्धि भयो हो, सबैभन्दा ठुलो क्राइसिस हो निर्माण सेक्टरमा। र हाम्रो सानो पुँजी भएको देशमा अझै करिब करिब आजभन्दा 20 दिन अगाडिसम्म चाहिँ हाम्रो मन्त्रालयको बजेट अहिलेको थप हामीले बजेट बनाउन मिल्ने बजेटभन्दा धेरै घाटा चाहिँ हाम्रो लागिसकेको थियो, लगभग 37 अर्ब जति घाटा लागिसकेको थियो। अनि त्यति बेला चाहिँ अब डिजलहरूमा पनि एकदमै धेरै लस भइरहेको थियो। अब सबैभन्दा बढी डिजल खपत गर्ने पनि हाम्रो निर्माण व्यवसाय अथवा कन्स्ट्रक्सन इन्डस्ट्रीमै सबभन्दा बढी डिजल खपत हुने, अनि त्यसले गर्दा राज्यलाई नै घाटा र उहाँहरूलाई मलाई लाग्छ जुन तयारी थियो, जुन कानुनी रूपमा हामीले उहाँले भने जस्तै सहज रूपले दिन सक्ने मूल्यवृद्धि हाम्रो राष्ट्र ब्याङ्कको इन्डेक्स अनुसारको मूल्यवृद्धिले उहाँलाई एड्रेस गर्न सक्दैन थियो। यो विशेष परिस्थिति थियो। त्योभन्दा पनि अझै विशेष परिस्थिति भनेको अब राज्यले कसैलाई मूल्यवृद्धि भनेको कानुनी रूपमा बहुवर्षीय कार्यक्रमहरूमा चाहिँ मूल्यवृद्धि दिन मिल्छ सहज रूपमा भनौँ न। त्यो बाहेक अब पहिले वर्षौँ पहिला सकिन पर्ने प्रोजेक्टहरू अहिलेसम्म म्याथअप भएर इन्डेक्स फ्रिज भएको प्रोजेक्टहरू पनि थियो। त्यो प्रोजेक्टहरूमा पनि मूल्यवृद्धिले एकदमै ठुलो असर गरिरहेको थियो, कामहरू त्यति हुन सकेको थिएन। त्यो खालको छुट्टै क्याटेगोरी भयो। त्यो बाहेक सिङ्गल इयर प्रोजेक्टहरू पनि अब हाम्रो कानुनमा प्रावधान छ मूल्यवृद्धि दिन मिल्छ, तर सबैमा दिन मिलेन। अब राज्यले कसैलाई दिने गरी निर्णय गर्ने र कसैलाई चाहिँ नदिने गरी अथवा त्यसरी विभेदपूर्ण रूपमा हामीले निर्णय गर्न मिल्दैन थियो। हामीले यो सबै प्रकारको सबै क्याटेगोरीको प्रोजेक्ट अथवा निर्माण व्यवसाय अथवा हाम्रो स्थानीय तहसम्मको सबै हाम्रो प्रोजेक्टहरूलाई एड्रेस गर्ने गरी हामीले निर्णय गर्नुपर्ने थियो र त्यसको लागि डेटा कलेक्सन, सबै कन्ट्र्याक्ट डकुमेन्टहरू कस्तो खालको कति छन् त्यसको लागि उहाँहरूलाई अध्ययन गर्न निर्देशन पनि दिएको थियो र हामीले निर्माण व्यवसायीहरूलाई महासङ्घलाई पनि हामीले मूल्यवृद्धि पाउनुहुन्छ, हजुरहरूले काम गर्दै गर्नुहोस् भनेर उहाँहरूलाई आश्वस्त पनि भरोसा चाहिँ गर्नु पर्यो सरकारलाई, हामीले मूल्यवृद्धि दिन्छौँ, यो जटिलताहरू छ, यसलाई हामीले समाधान गर्छौँ पहिला।